जना दिदी बहिनी मरिसक्यो, हामी त्यति नै सुनेर भनिरहेको छ सर। फाँसी झुन्डेर मरिरहेको छ, कुनैले लाइनमा सटेर टर्चर लाइनमा टसेर मरिरहेको छ, अब किस्ता नतिर्न सकेर सर।
निर्धन बा, सिमिटी बा, ई सब रोजगार बा, ई सब 1-1 लाख रुपया अथी बंदी पहले से तीर्ता ही बारी। आ दीदी अपने के 50,000 रुपया में रही बचत में 500 घरू 10,000 काटिए ली, 1 लाख 1 लाख ब्याज तीर्ता ही छी।
सब गरीब सब मरैता ना तो उहे माफी करे के बाटे आ उहे आंदोलन हो।
जबसम्म हाम्रो कृषकहरूलाई लोन दिँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ।
बेटी पता जहर खा के मर जाले, डर के मारे नीलामी के कागज देले बा हमनी के।
6 महिनासम्म पनि धायो भने चाहिँ लोन नपास हुने, तर बिचौलियाहरूको 1 महिनामै लोन पास हुने।
नमस्कार दर्शकवृन्दहरू, हामी यतिखेर कलैया उपमहानगरपालिकामा छौँ र यहाँ मिटर ब्याजी को आन्दोलन चल्दैछ। तपाईँहरूलाई यस आन्दोलनको केही दृश्य र यहाँका मानिसहरूसँग हामी कुरा गर्न जाँदैछौँ।
माने सीता सब गेल बा।
दिदी, अपने के नाम कथी परो?
हमर नाम रामरती।
आई कथी के आन्दोलन है, कथी के माने अपने सबके मांग?
सीता के आंदोलन बा, सीता कथी बा के हमनी के झोटो धके मारले, घिसिया के ले जाले, हमनी के गहना गुड़िया ले ले साधान हो गए सब गहना घर में मारले, बेटी पता जहर खा के मर जाले, डर के मारे नीलामी के कागज देले बा हमनी के। हमनी के नीलामी के कागज तो हाथ देले बा।
त यी सरकार माने यहाँ जब आन्दोलन करे त सरकार को कुछ माने रेस्पोन्स देता कि ना, कथी कहते?
हाँ त दिहन ना, ना दिहन तब हमनी के ना दे कारण ना बही, हमनी के देवे के चाही। हमनी के अबैले जाके दुआरी पर बैठ जाई के सर, सीता सदल में जाके बैठ जाई सर।
मेरो नाम जितेन्द्र प्रसाद चौधरी, गाविस करैया, वार्ड नम्बर 2। म ऋणी विभाग एसोसिएसन सङ्घको अध्यक्ष। आज हामीले यहाँ कृषि विकास ब्याङ्कमा हामी यो आन्दोलन लिएर आएछौँ, किनभने कृषकहरूलाई जुन लोन पाउनु पर्ने त्यो कृषकहरूलाई पाइरहेको छैन। बिचौलियाहरूले मात्र, जति पनि छ नेताहरू छ, नेताहरूको बिचौलियाले मात्र पाइरहेछ। हाम्रो जुन यो कृषि प्रधान देश भएको हुनाले कृषिहरूलाई कुनै लोनै दिइरहेको छैन। कृषकहरूले धाउ धाउ 6 महिनासम्म पनि धायो भने चाहिँ लोन नपास हुने, तर बिचौलियाहरूको 1 महिनामै लोन पास हुने।
अनि भनेपछि तपाईँहरूको माग चाहिँ के हो? माग यो के हो?
हाम्रो माग के हो भने हाम्रो जति पनि गरिब कृषकहरू छ त्यसले जब लोनको एप्लाई गर्छ भने त्यसले लोन पाउनु पर्ने हो। बिचौलियाहरूलाई नदिएर हाम्रो कृषकहरूलाई दिनु न। जब कृषि विकास ब्याङ्क हो भने हाम्रो कृषकहरूको लागि आएछ भने हाम्रो कृषकहरूलाई नै पाउनु पर्ने हो, बिचौलियाहरूलाई पाउनु पर्ने होइन नि।
हजुर। अनि योमा चाहिँ यो हाम्रो जस्तै कुनै निकायको के अहिले के भन्दैछ, अहिले यो आन्दोलनको बारेमा के भन्छ?
अहिले हामी आन्दोलन यो गरेका छौँ कि हामी जति पनि किसानहरू छ त्यो किसानहरूलाई नै ऋण प्रभाव गरौँ। त्यसपछि हामीले किसानले माग गरेन भने अन्य कसैले पनि दिए भने हामीलाई आपत्ति छैन। तर जबसम्म हाम्रो कृषि हामीले कृषकहरूले जब लोन एप्लाई गरिरहेछ त तिनीहरूको लोन चाहिँ त्यो चाहिँ पाउनु पर्यो, त्यहाँको लोन पास हुनुपर्ने।
भनेपछि दाइ यो आन्दोलन कहिलेदेखि गर्नुहुन्छ र कहिलेसम्म
जबसम्म हाम्रो माग पुरा गर्दैन, जबसम्म हाम्रो कृषकहरूलाई लोन दिँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ, जारी रहन्छ।
जारी रहन्छ? भनेपछि तपाईँहरू यहीँ बसेर सबै आन्दोलन गर्नुहुन्छ?
हो, गरिन्छु।
यो जुन तपाईँहरूको माग छ जायज त माग हो, हामीलाई पनि थाहा छ। यो कृषकहरूको अब तपाईँहरूले चाहिँ खास गरी प्रशासनले चाहिँ के भन्दैछ त्यो भनिदिनु।
अब प्रशासनले होइन हामीहरूलाई जानै दिइरहेको छैन। यसमा प्रशासनको पनि अटुटी छ, कहीँ न कहीँ छ। किनभने कृषकको लागि, हाम्रो नेपाल जनताको लागि, हाम्रो गरिब भूमिहीन जनताको लागि कसैले सोचे होइन, न त नेताले सोचिरहेछ, न त प्रशासनको साथीले सोचिरहेछ, कोही पनि सोचिरहेको छैन। हामी गरिबहरू कहाँ जाने? अब हाम्रो कृषि प्रधान देश हो, हामीले समयमा मल पाएन, समयमा बिउ पाएन भने हाम्रो खेती हुँदैन भने हामी के खान्छौँ? अहिले नेपालमा मेरो सोचाइ अनुसार असार मसान्तसम्म मात्र खादानहरू छ, बाँकी असार महिनादेखि के खाने हामी, कहाँ जाने? भारतले हामीलाई आउनै दिइरहेको छैन, न मल आउन दिइरहेछ, न खाद आउन दिइरहेछ, न चामल आउन दिइरहेछ भने हामी के भोक भोकै मर्ने? यो राज्यको दायित्व होइन। हामी जनताहरूको मरिरहेछौँ भने हामीलाई खाना दिनु, लाउन दिनु, राम्रो शिक्षा दिनु, हाम्रो गाँस कपासको व्यवस्था गर्नु यो राज्यको दायित्व हो नि।
हो त, यो राज्यको एकदम तपाईँले जायज भन्नुभयो। ल, दाइ, एउटा एकदम अन्तिमचोटि अझै यहाँ दुई चारजना दिदीले भन्दै हुनुहुन्छ हात होत हाल्यो भनेर होइन, यहाँ धक्कामुक्की केही गरेको रहेछ कि?
होइन, अब प्रशासन र यो हाम्रो आन्दोलनका दिदीबहिनीहरू छ, दुवैमा त चाहिँ हाताहातपाती त भएछ छैन, तर अलि ठेलाठेल भएछ। तर हामीले के भन्छ, हामी शान्तिपूर्ण आन्दोलन गर्न खोजेको, हामीलाई वार्तामा लग्नु न, हामीले जुन चाहिने पर्नु हो त्यो चाहिने कुरो हामीलाई दिइदिनु भने हामी आन्दोलन किन गर्छौँ? हामी त शान्तिपूर्ण आन्दोलन गर्न खोजेको। हाम्रो जुन हक अधिकार हो, कृषि विकास ब्याङ्कको जुन कर्तव्य हो त्यो कर्तव्य निर्वाह गरोस्। हामीले जुन पाउनुपर्ने हाम्रो अधिकार हो, हाम्रो जुन हामीले कृषि विकास ब्याङ्कबाट हामीले पाउने सेवा सुविधा हो, जुन हामी सेवा सुविधा दिदियो भने हामी आन्दोलनमा आउनै पर्दैन। हामीले आन्दोलनमा आउनु के काम? हामीले नपाएकोले नै हामी आन्दोलनमा आएछु।
यो चाहिँ कुन कुन क्षेत्रबाट आउनुभएको छ? जस्तै
हाम्रो यो बारा जिल्लाको चारैतिरबाट आएको छ के, बारा जिल्लाभरिको हाम्रो दिदीबहिनीहरू छ।
यो सबै बारा जिल्लाको, यो बारा जिल्लाकै माग हो।
हो, हो, बारा जिल्लाभरिका हाम्रा दिदीबहिनीहरू आउनुभएछ।
दिदी, अपने के नाम कथी परो?
मनपूर्णी चौधरी।
आई खास कथी के आन्दोलन हो, आई कथी करतनी?
अथी के आन्दोलन बा, लघु लघु पीट के माने उहे सब गरीब सब मरैता ना, तो उहे माफी करे के बाटे, आ उहे आन्दोलन होइता।
त ई आन्दोलन माने कब से शुरू बा, कहिया ले चली?
अथी 1.5 बरिस हो गेल, 2 बरिस ला। आ अभी माफी न होइता का 20 बरिस 20 लाख के मांग बा हमनी।
दीदी, दीदी, अपने के नाम कथी परो?
माने सीता सद गेल बा। हमर नाम बा रामरती।
आई कथी के आन्दोलन है, कथी के माने अपने सबके मांग
सीता के आंदोलन बा, सीता कथी बा? हमनी के झोटो धके मारले, घिसिया के ले जाले, हमनी के गहना गुड़िया ले लेलक, साधान हो गए तब गहना घर में मारले, बेटी पतो जहर खा के मर जाले, डर के मारे नीलामी के कागज देले बा हमनी के, हमनी के नीलामी के कागज तो हाथ देले बा।
त ई सरकार माने यहाँ जब आन्दोलन करत त ई सरकार को कुछ माने रेस्पोन्स देता कि ना, कथी कहता यहाँ?
हाँ तो दिहे ना, ना दिहे तब हमनी के ना दे तारा ना बही, हमनी के देवे के चाही। हमनी के अबैले जाके दुआरी पर बैठ जाई के सर, सीता सदल में जाके बैठ जाता सर।
मेरो रामकिशोर प्रसाद यादव दाइ।
अनि दाइ, यो कृषकको जुन अहिले तपाईँ घटनाक्रम भन्नुभयो, कतिजना यो ऋणले मर्यो, यो यसको बारेमा हल्का केही भनिदिनु न।
त्यही त, कतिजना दिदी बहिनी मरिसक्यो, हामी त्यति नै सुनेर भनिरहेको छ सर। फाँसी झुन्डेर मरिरहेको छ, कुनैले लाइनमा सटेर टर्चर लाइनमा टसेर मरिरहेको छ, अब किस्ता नतिर्न सकेर सर। त्यही हो, हामी यति नै सुनेछु सर। धन्यवाद।
हस्, धन्यवाद।
1 लाख रुपया बंदी से पहले 1 लाख रुपया के 1000 बचत, 1 लाख 1 लाख के 5 लाख, 5 लाख के 3 लाख, 4 लाख पुगा देल। आ गांव से भागैता, घर में ताला मरैता, बाल बच्चा के खाना नहीं खाना, अपना खाना नहीं खान, तो कहाँ जाऊ, कहाँ से कमा के ले आऊ? कोनो बिजनेस व्यापार रहते ना, कोनो काम लगते नहीं खान, जहाँ कमाई तो तोहरे के ठेकेदार रख लेता पैसा, तो कहाँ से पूर्ति करू? ताला मारी घर से निकाल बलू, यहाँ से सुक्री बिक्री हो गेला।
कोन कोन माने कोन बैंक से कर
कथी बैंक निर्धन बा, समिति बा, ई सब रोजगार बा, ई सब 1 लाख रुपया अथी बंदी पहले से तीर्थ ही बारी। आ दीदी अपने के 50,000 रुपया में रही बचत में, 500 धरू 10,000 काटिए ली, 1 लाख 1 लाख ब्याज तीर्थ ही छी, 1 लाख के 2 लाख बना दे, बचत का तो हो गेल, ढेउआ के ढेउआ होते बा। आ तू तीर देला तो उनको कहाँ तो चल गेल। यही के तो बात लड़ाई, हमनी कहाँ जाऊ, कहाँ से ले आऊ? ये बात
आई कोन कोन बैंक को पता नहीं?
स्वरोजगार निर्धन सरोज बैंक, कौन कौन बैंक बा हमरा ना उतना याद आइता।
छिमेकी सब बाटे, छिमेकी हो गए निर्धन।
हाँ, छिमेकी में सब आइल, हमनी के बहुत पाले पाल कैले बा। हमनी के ढेउआ का हो गेल? उ अपन खोजे के तो हमरो खुद तू होल, हमर बैंक ढेउआ का हो गेल? इहे पैसा बा।
अच्छा, ठिक बा दिदी, हो धन्यवाद। दर्शकबिन्दुहरू, हामीहरू यहाँका केही किसानहरू, दाजु दिदी बहिनीहरूले हामी कुरा गरिसकेका छौँ। यहाँ चाहिँ खास तपाईँको ब्याङ्कको जुन हाम्रो ब्याङ्क छ, जस्तै सहकारीहरू, उहाँको कारणले दिदी बहिनीहरू घरमा नबसेर उहाँ ताल्चा मारेर भाग्नुपर्ने स्थिति छ र कतिजना आत्महत्या पनि गरिसकेछ यसको बारेमा। र यो चाहिँ आन्दोलन अब जबसम्म पुरा नहुने, बारा जिल्लाभरिको हो, जबसम्म हुँदैन यो आन्दोलन चलिरहन्छ। र यस बारेमा सम्बन्धित निकायले यसबारेमा समाधान गर्नु पर्यो भनेर क्यामेराम्यान नविजान अन्सारीको साथमा म अर्जुन चौधरी,